हामी जाँदैछु अमायाङ्गीको यात्रा, त्यो पनि राति राति। हेर केटाहरू, भर्खर मेलम्चीबाट पुगे निस्केको होइन,
भर्खर मेलम्चीबाट निस्केको, अझै थुप्रो बाटो बाँकी छ।
थुप्रै छ नि यार। अब बिचमा यस्तो उता अगाडि हाम्रो काले भाइ उता गइरहेछ एफजेडमा टक्क लगाएर हामी चाहिँ यहाँ डुकमा बसिरहेको छौँ।
ड्युकमा ड्युक र एफजेड
अनि त्यही हो, अब बाटो चाहिँ थाहा छैन कता गइरहेको होइन। अनि बाटो कस्तो छ, एकदम अफरोड छ भन्दो रहेछ, अझ पुग्दैन भन्दो रहेछ। तर हामी चाहिँ ट्राई गर्ने होइन त, माथिसम्म पुग्ने ट्राई गर्ने हो, बेस क्याम्पसम्म।
राइडको एक्सपिरियन्स कस्तो छ त?
एकदम कडा हो। यहाँ हाम्रो खैरेले खतरा चढिरहेको छ बाइक चाहिँ होइन। अब माथि माथि के गर्ने थाहा छैन। कालेले त माछा भेटिहाल्यो अघि, हामीले चाहिँ थाहा छैन।
काले र तैँले नि
म त केही होइन, मलाई त के भएन नि त।
के होइन लडेछ नि पाता पाएकै।
तर हामी चाहिँ मान्छे चाहिँ कडै हो कि, यस्तो राति हिँडिन्छ यार, दिउँसो चाहिँ
दिउँसो चाहिँ मस्त केटी घुमायो,
म बस्यो, अनि अहिले चाहिँ यस्तो राति राति हिँडिरहेको छ। के गर्नु अब, हिँड्नै पऱ्यो। तर राति रातिको मजा चाहिँ अलिक छुट्टै हुन्छ क्या। अब हेरौँ। सो आज हाम्रो बसाइ चाहिँ यता, आज यता तिम्बुरे होइन त, तिम्बु होइन यो ठाउँको नाम, तिम्बु भएको चाहिँ यो चाहिँ हाम्रो अब रुम भयो। यहाँ चाहिँ एउटा बेड काले भएको सुत्नेलाई, यहाँ आर्यन सुत्छ अरे, यहाँ चाहिँ म सुत्छु। अनि यहाँ हाम्रो अब खाना पनि रेडी भइसकेको थियो, करेन्ट चाउचाउ विथ अन्डा, अनि हाम्रो एक्सट्रिम, अनि हाम्रो हुक्का पनि छ चट्ट लगाएर। काले भाइ चाहिँ हाम्रो एक्सिडेन्ट भएर ऊ फर्स्टमै जान पाएको छैन, लोदर लागेर यहाँ अलरेडी यहाँ त्यस्तो भइसकेको छ। अब केही छैन, अब यतै बसौँ, रमाइलो बसौँ, अब खानु पऱ्यो।
चिम्टा।
ओ चिम्टा चाहिँ देखाउनु, हाम्रो हुक्काको चिम्टा चाहिँ यहाँ राखेको छ है। कडाइ त कत्रो ठुलो दिएछ त्यो हाम्रो आगो फुटेको त्यो त्यस्तो दिएछ।
मेदामला
अब ल सर्भिस गर नि त नि, खाऊँ।
फुट्ला जस्तो
बिहानको भिडियो कडा हो। हाम्रो अब अमायाङ्गी यात्रा तिम्बुबाट सुरु भएको केटाहरू हिँड्दैछ। अब अफरोड छ अरे यहाँबाट चाहिँ, माथिबाट कस्तो छ हेरौँ अब बाटोहरू। त्यही राति पानी परेछ, पानी परेर ल बाटो त कडै हो। राइडर भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ अहिलेदेखि नै भ्यू देख्न थालेको। ए खैरे छिटो आइज। पुरा पुरा केटाहरू, म चाहिँ पछाडि बस्दाखेरि ह्यान्डल लागि पठाएको छ। काले भाइले हिजो लगाएर कसरी खैरे भाइ, बाटो चाहिँ डेन्जरै छ, हेर्नु बाटो कसम चाहिँ यस्तो बाटो छ यार। फेरि सोली डेस्टिनेसन चाहिँ कहाँ अरे?
आमायाङ्दी आमायाङ्दी गाइज,
आमाङ्री ऊ माथि त्यहाँ डाँडामा पुग्नु पर्ने।
भ्युवरहरूलाई यता पनि देखाइदिनु होला।
अब यहाँतिर हेर हाम्रो यहाँ खैरे खैरे डन।
भोट घन्टीमा
त भोट माग्न आयो क्या, त भोट माग्न आयो क्या फेरि
जे घट्टे घट्टे घट्टेले बाजी जित्यो भनेन उदेसँग
जिते। यो चाहिँ हाम्रो माथिको भ्यू यस्तो बवाल देखिरहेको
लामो घामै जानु लाग्यो।
छ। ल है, के गर्छ यो मुभीले? सक्नुहुन्छ कस्तो छ बाटो, यस्तो खत्तम बाटो यार। यस्तै बाटोहरू रहेछ यार, तर भ्यू चाहिँ कडै छ यार। स्याबास काले भाइ, स्याबास। ओ स्ट्यान्ड भयो क्या, स्ट्यान्ड गाडे के।
डबल स्ट्यान्ड लाग्यो के? अगाडि अगाडि जाऊँ न, बाइक अगाडि जाऊँ न, माथि जाऊँ न उचालेर।
अब यहाँदेखि चाहिँ हाम्रो के भन्छ त्यसलाई, आमायाङ्ग्रीको सुरुवात हुन्छ यहाँबाट।
टप।
अब यहाँबाट चाहिँ हिँड्नुपर्छ त्यो 2 घन्टा जति होइन।
अहिले तत्काल हामी बेस क्याम्पमा छौँ।
अनि के भएको यो कुकुरहरू नि फेरि सक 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 सुन्दै सुन्दै हिँड्दो रहेछ।
हस्की।
यहाँबाट चाहिँ अब हाम्रो आमायाङ्ग्रीको सुरुवात हुँदैछ। यहाँबाट हिँड्नुपर्छ 2 घन्टा जति। अब हिँडेर जानुपर्छ। यहाँ हाम्रो खैरी, तर त खैरी त खैरै रहेछ अहिले देख्दा चाहिँ।
कपाल खैरो छैन
कपाल त खैरै छ।
अनि त्यो मान्छे पो कालो मलाई कालेको सङ्गत लाग्यो क्या,
तर सिमसिम पानी परिरहेको छ है। तर हुनु नि पानी परेर त्यो हामी माथि नागी गएको थियो त्यस्तै बेइज्जत चाहिँ नहोस् किनभने
तँलाई किन लागेको जस्तो त कालेको सङ्गत। अब कालो
चाहिँ हाम्रो अब यो गेट आमायाङ्ग्रीको बाटो। अब यहाँ चाहिँ बाटो चाहिँ एकदम उकालो रहेछ, 2 घन्टा लाग्छ अरे। के हुन्छ अब हेरौँ। ए केटाहरू जाम, अहिले खुट्टा गल्यो त मलाई त। अनि पर्यो पनि पर्यो, छाता छैन ओए, गाह्रो छ। अब यस्तो यार मौसम चाहिँ छिनछिनै चेन्ज हुँदैछ हेर्न। अब घाम लाग्यो, अघि पानी परिरहेको थियो। यस्तो के यस्तो छ कि बवालमा खतरा उड्यो हेर्नु अहिले। ल
पानी लिएर चाहिँ
पानी पनि लिएन, अलिकति एक्सट्रिम सेक्सट्रिम है, फ्रुटीसम्म नि ल्याउनु पर्ने क्या हामीले।
3000।
हँ गर्छ होला, च्यालै त 100 रुपियाँ मात्रै, लास्टै महँगो भने च्यालै 100 रुपियाँ, भातलाई 500 रहेछ नि।
हो खासै खर्च जति नराम्रो रहेछ तेरो कति 3000 जति गयो
मेरो गयो नि मुनि
अनि कति धेरै नराम्रो रहेछ। अब हामी जान्छ पो सिधै
3000 चाहिँ गयो भनौँ न, हिजो मेलामा खाना खाँदा त्यस्तै महँगो भयो।
तेरो 3000 मेरो 3000 3500 त भन्यो।
अब लास्ट थाक्यो तर
अनि तिनजनामा 6000 अनि ठिकै होइन वा? तर हामी चाहिँ टाइममा गयो भने त त्यतिमा चाहिँ नजाने नि है। 15
जाँदैन, तल बस्नै पर्दैन थियो, डाइरेक्ट यहाँ आयो, यहीँ बस्यो खायो। अनि त्यसपछि
होइन, तर तल बसेको ठिक हो नि, यहाँ बढी होला तलभन्दा।
यहाँ महँगो, तर बस्ने त महँगो छैन होला, 1000 रुपियाँ जति होला।
तिनजनाको त 5, 15,000।
ठाडै उकालो यार, ठाडै उकालो। काशी मौसम चेन्ज अँध्यारो भयो अब, बतास कुहिरो लाग्यो होइन।
होइन त्यहाँको बबालै छ कि
अब हामी चाहिँ हाम्रो गन्तव्यको नजिक पुगेको छ। यहीँ माथि छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहीँ माथि। धेरै टाइम चाहिँ लाग्दैन, अब चाहिँ धेरै है 5 मिनट जति लाग्छ होला होइन। जान्छौँ, यसो हेर्छौँ, भ्यू हेरेर फोटो सोटो खिच्छौँ, त्यसपछि अब लाग्नुपर्छ।
घरतिर।
अझै गाउँ जाने होइन त हामी।
ए कालीले ल्याइन हुन्छ, त्यो जाँदैन भन्दो रहेछ,
त्यसलाई छोडेर जाँदैन, त्यो आइहाल्छ त्यो जसरी हामी चाहिँ जानुपर्छ।
आउने भयो। क्लियर हुँदै आयो।
क्लियर भयो भने चाहिँ भ्यू चाहिँ बवाल आउनेछ। अब if clear भयो भने है। तलतिर अब भ्यू अब पुरा ढाकेको छ कि, हुस्सै हुस्सो लाग्दो रहेछ। सर खोल्यो भने चाहिँ हिमाल सिमाल सब देख्यो होला क्या। बा
यस्तो भयो नि त है सेट।
बिहान आएको भए चाहिँ बवालै हुन्थ्यो। अब अहिले त नि टिममा भिडियोमा आएर अनि के हुनु। भर्खर चाहिँ अलिअलि खुल्न थालेको छ, हेर्नु ल भ्यू यस्तो बवाल देखिरहेको छ भ्यू। तर अहिले राम्रोसँग खुलेको छैन, खुल्यो भने बवालै हुन्छ कि। अब लगभग पुग्यो हामी, यही हो सबसे पिकमा। अब हामी पुग्न लाग्यो। यत्रो स्ट्रगल गरेपछि यस्तो राम्रो भ्यू देख्न पाए त रमाइलो हुन्थ्यो। यो भ्यूहरू हट्यो भने बवाल देख्छ कि। तैँले सिहाल्छ सिमे हेर्नु न। बाटो खुल्यो। सो फाइनल हामी पुगिसकेको छौँ आमायाङ्ग्रीको भ्यू पोइन्टमा। यो चाहिँ अब आमायाङ्ग्रीको मन्दिर।